सबैलाई मेरो युट्युब च्यानल सीता थापा ब्लग्समा स्वागत छ। सधैँ चाहिँ आज पनि म मेरो ब्लगिङ स्टार्ट गर्नु गइरहेको छु। आज मेरो ब्लगिङ चाहिँ किचनबाटै सुरु भइरहेको छ, किनकि आज म घरै बसेको छ, मसँग प्रशस्त टाइम पनि छ। अहिलेसम्म चाहिँ कहीँ जानुपर्ने त्यस्तो इमर्जेन्सीहरू केही क्रिएट भएको छैन। इनकेस कहीँ जानुपर्ने भएछ भने यहाँलाई थाहा भइ पनि हाल्छ। आज चाहिँ म कटहरको सब्जी पकाउनु गइरहेको छु, सिम सागको सब्जी। यहाँलाई थाहा छ कि छैन सिम साग कसरी सिम साग भन्नुहुन्छ, कसरी त्यसलाई कान्छी साग भन्नुहुन्छ, म यहाँलाई देखाउने छु अहिले। कटहरको सब्जीको आज म रेसिपी दिन्न हजुरहरूलाई, किनकि मैले हिजो अस्तिको मेरो अगाडि ब्लगमा पनि दुई तिनचोटि मैले दिइसकेको छ। त्यसै कारणले आज म यो सर पकाउँछु मात्रै, यहाँलाई डिटेल्समा केही दिन्न साथीहरू कटहरको रेसिपीको। अब म के गर्छु, कसो कसो गर्छु यहाँलाई थाहा भइहाल्छ साथीहरू। अब म खाना पकाउनु गइरहेको छु, मलाई ढिलो पनि भइसकेको छ, 10 बजिसकेको छ। अब म खाना पकाउँछु।
आज चाहिँ मैले घरको डिप क्लिन गरेँ, तर सबै भिडियो क्लिप्सहरू मैले राखिनँ। मसँग त्यस्तो टाइम पनि भएन, हतार हतार काम गर्नु पर्यो। मैले चाहिँ मेरो आज बेड कभर पनि फेरिसकेँ।
यहाँ सरले चाहिँ यस्तो कोटहरू धोएर लन्ड्रीदेखि यस्तो ल्याउनु भएको थियो, यस्तो प्लास्टिकमा चाहिँ प्याक भएर आउँछ नि त, लन्ड्रीदेखि सामान धोएर आउँदा यसरी नै यो पनि भर्खर धोएर ल्याएको हो। यो कोटहरू पनि मेरो यत्तिकै छ। यस्तो प्लास्टिकहरू चाहिँ यत्तिकै मैले फ्याँक्न आँटेको थिएँ, अनि फेरि यसो सोचेँ कि यो साडीहरू एकदम धेरै भएको कारणले अब साडीहरू चाहिन्छ नि त, कहिलेकाहीँ हामी लेडिजहरू त्यस्तै त हो, अनावश्यक चिज पनि किनिन्छ, तर कहिलेकाहीँ चाहिन्छ पनि फेरि। त्यसले साडीहरू के गरौँ, त्यति युजमा नआउने साडीहरूलाई चाहिँ मैले यसरी नै प्याक गरेर एउटैमा 4-5वटा हालेको छु, अनि माथिबाट स्टिच लगाइदिएको छु। यहाँ देख्न सक्नुहुन्छ। यसरी अब म यसलाई जहाँ राख्दा पनि हुन्छ, यतिकै राख्नुभयो पनि हुन्छ, डोयरहरूतिर राख्दा पनि भयो, दराजमा राख्दा पनि छरिएन नि त, सजिलो राम्रो पनि देखियो। यसरी सानोमा यसरी हजुरहरूले सिङ्गल सिङ्गल राख्न पनि सक्नुहुन्छ कि। मलाई चाहिँ कस्तो आफैले क्रिएट गरेको आइडिया हो, यहाँहरूसँग पनि छ होला आउनु चाहिँ, तर मलाई चाहिँ आफैले क्रिएट गरेको तर राम्रो सजिलो पनि लाग्यो कि। अब टक्क यतिकै राख्ने हो, एउटा माथि अर्को यसरी खपेर राख्ने हो, साडी पनि अब फिँजिँदैन। अनि टक्क आफूलाई चाहिएको बेला निकाल्यो, अनि फेरि स्टिच गरिदियो, राख्यो। मलाई चाहिँ कस्तो राम्रो लाग्यो, आफूले क्रिएट गरेको आइडिया आफूलाई मन पऱ्यो क्या साथीहरू। यो चाहिँ यसरी सिङ्गल सानो खालको छ भने यसरी सिङ्गल सिङ्गल पनि राख्न सक्नुहुन्छ हजुरले, साडीमा फोहोर पनि लागेन, अनि साडी पनि टक्क मिलेर बसिरहेको छ होइन। अब त्यस्तै त हो, लेडिजहरूको त अनावश्यक लुगाहरू नै बढी हुन्छ। यो चाहिँ सिमको साग हो, हामी चाहिँ यसलाई सिम साग भन्छौँ। कसैले चाहिँ यसलाई कान्छी साग पनि भन्नुहुने रहेछ, कसै कसैले चाहिँ यसलाई चाहिँ साइली साग पनि भन्नुहुँदो रहेछ। ठाउँ अनुसार फरक फरक नाम रहेछ। हाम्रो यता चाहिँ यसलाई सिम साग भन्ने चलन छ। अब म यो हजुरहरूलाई पकाएर देखाउँछु यसको रेसिपी। एकदम मिठो हुन्छ कि यो, एकदम राम्रो पनि हो। यसमा आलु मिसाएर पनि खान सक्नुहुन्छ, आलु मिसाएर पकाउँदा पनि मिठो नै हुन्छ। एकदम सजिलो छ, छिट्टो पनि पाक्छ, सजिलो पनि छ पकाउनलाई। मेथी हाल्दिएँ, केही हाल्दिनँ म। हजुरहरूले लसुन र सुकेको खुर्सानी हालिदिनु। यतिको भएपछि अब सिम साग हालिदिने साथीहरू। अब यसलाई एकछिन छोपिदिने, थोरै मैले अब टमाटर पनि राखिदिएँ साथीहरू। टमाटर चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, मैले ठुल्ठुलै काटेको छु, किनकि यो आफ्नै बारीको टमाटर हो नि त। आफ्नै बारीको टमाटरमा केमिकलहरू एकदम कम हालेको रहेछ, हाल्नु नै भएको छैन होला बुवाले, एकदम कम केमिकल हालेर यो फलेको टमाटर हो। त्यसैले यो चाहिँ ठुल्ठुलै काट पिस हाल्दा पनि मजाले पाक्छ, छिटो गल्छ कि। अब चाहिँ म नछोप्ने यसलाई, किनकि पानी आउँछ यसमा। पानी आउने कारणले चाहिँ नुन राखेँ, नुन चाहिँ कम हाल्नु होला, यो साग निकै गल्छ, ठिक्क अड्कलेर नुन राख्नु होला साग। हजुर यो भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, हजुरकोतिर सिम साग पाइन्छ कि पाइँदैन सेयर गर्नुहोला, र यो रेसिपी पनि कस्तो लाग्यो सेयर गर्नुहोला। यो पाकिसकेपछि पनि फेरि म देखाउने नै छु साथीहरू। एकचोटि यसरी पकाएर खानुहोस्। मलाई त यही तरिका मात्रै थाहा छ सिम साग पकाउने, त्यसैले मैले यसरी पकाएँ। हजुरहरू कसरी पकाउनुहुन्छ सेयर गर्नुहोला साथीहरू, एकदम मिठो हुन्छ, खानामा त सबैले मन पराउनु नै हुन्छ सिम साग चाहिँ। मेरो सिम साग रेडी भयो। अब चाहिँ म यसलाई अर्को भाँडामा सर्भ गर्छु।
नमस्कार, आज म हजुरहरूलाई लोकल टमाटरको आलसको छप हालेको अचारको रेसिपी दिन गइरहेको छु। सबभन्दा पहिला टमाटरलाई बफाउनुहोस्, हल्का, धेरै नबफाउनु होला, हल्का बफाउनुहोस्। त्यसपछि त्यसलाई सिलौटामा पिसेको अझ धेरै मिठो हुन्छ कि, तर मैले चाहिँ चपरै चलाइरहेको छु आज। यहाँ देख्न सक्नुहुन्छ मैले लसुन हालेँ, सुकेको खुर्सानी हालेँ, ल त्यसपछि नुन हालिदिएँ, अनि थोरै जिरा राखेर अघि बफाएर राखेको टमाटरलाई त्यसमा राखिदिएँ चपरमा।
त्यसपछि मैले मजाले ग्वार ग्वार पारेर पिसेँ मसिनो हुने गरी। त्यसलाई अर्को भाँडामा खनाएँ। अघि मैले रेडी गरेर राखेको थिएँ आलसको छोप, त्यो पनि राखिदिएँ। माथिबाट प्याज राखिदिएँ साथीहरू, मजाले चलाएँ। यहाँ देख्न सक्नुहुन्छ मेरो अचार रेडी भयो आलसको छोप हालेको।
मेरो सिम साग रेडी छ। यहाँ हेर्न सक्नुहुन्छ दाल पनि रेडी छ। मेरो कटहरको सब्जी, छोप हालेको टमाटरको अचार रेडी बनाएको छु। यो बुढा मलाई, यसमा चाहिँ आमा छोरालाई। माम पनि दुईवटा पकाउनु पर्ने भएको छ कि हाम्रोमा सुगरको जनसङ्ख्या बढेर।
बिहान मैले पोछा नलाएको कारणले खानासाना खाएर पोछासोछा लाएँ। त्यसपछि आज म तेल पेल्नलाई मिल गइरहेको छु। निकै लामो समय भएछ क्या साथीहरू। म सानो हुँदा 6-7 क्लास पढ्दा चाहिँ मलाई थाहा छ तोरीको मिलमा गएको। त्यसपछि आजै हो। यहाँ तेल पनि त्यति राम्रो चाहिँ आएन, तर पनि तोरीको तेल भनेको तोरीको तेलै हो। अबदेखि चाहिँ तेल आफै पेलाएर खाने भन्ने सोच पनि बनायौँ, किनकि तेलमा कम्प्रोमाइज गर्नु नहुने रहेछ क्या। हेल्थको लागि तेल चाहिँ एकदम प्योर खानुपर्ने रहेछ।
आफै रोकिने रहेछ।
मिलको नजिकै हाम्रो खेत भएकोले साथीहरू हतार हतार त्यो तोरी पेलिसकेर खेतमा गएर सब्जीहरू टिपेर ल्याएँ। घर आइपुग्दा झमक्क रात पऱ्यो। हतार हतार खानासाना पकाएँ अनि फेरि अचार त बनाउनै पऱ्यो भनेर आलस सकिरहेको थियो छोप, अनि आलस भुटेँ, रेडी गरेँ। त्यसपछि एउटा पानमा मैले थोरै तेल हालेर लसुनहरू टमाटर त्यहीँ राखिदिएँ। त्यसलाई त्यहीँ मजाले पकाउने। गफको सुरुमा चाहिँ टमाटर झन्डै डढेछ, यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले। मैले काँक्रालाई मसिनो गरेर काटेँ, प्याजलाई काटेँ अनि हरियो खुर्सानी मसिनो गरेर काटेर अनि अघि पिसेर राखेको आलसको छोपलाई ती माथिबाट हालिदिएँ मैले। अनि टमाटरलाई पनि त्यसै माथि राखिदिएँ। यो सानो कागती निचरेँ अनि त्यसलाई मजाले मलेँ साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ मेरो यम्मी अचार रेडी भयो। खाँदा धेरै मिठो भएको थियो कि।
हस् त साथीहरू, आजलाई मेरो ब्लगिङ यति नै रह्यो। यहाँहरूलाई कस्तो लाग्दछ मेरो ब्लगिङ पक्कै पनि प्रतिक्रिया दिनुहुन्छ होला भन्ने विश्वास लिएको छु। भोलि फेरि नयाँ ब्लगिङका साथ आउने नै छु। मेरो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस् भन्दै आजलाई म बिदा हुन्छु। आफ्नो पनि ख्याल राख्नुहोला। Thank you.